राधा।
हे भैरवी माता, मेरो छोरालाई सधैँ खुसी राखिदेऊ।
मुखिया साहब नमस्कार।
नमस्कार। अनि केटा के भन्न आइस त?
आमाले हजुरलाई यो डकुमेन्ट दिनु भन्नुभएको थियो, त्यही लिएर आएको।
होइ साने,
हजुर मालिक साहब।
यसमा हेर त, हामीलाई चाहिने कागजपत्र छ कि छैन। अनि रोहन, के त विदेशी जान लाग्यो हो त? फेरि अस्ति अस्ति त मरिगै जान्न भन्थिस् त।
के गर्ने हजुर, जानै पर्यो नि। नगएदेखि घरको चुलै नबल्ला जस्तो छ।
मालिक साहब, यो दुईटा रहेछ हामीलाई काम लाग्ने।
ठिक छ, यो उसेल्दे। हेर केटा, छोरो मान्छे भएपछि देश विदेश घुम्नै पर्छ। बरु गएपछि काम चाहिँ राम्रोसँग गर्नु, धेरै पैसा कमाएर बाआमालाई खुसी राख्नु।
हस् हजुर, सकेको मेहनत गर्नेछु। त्यही बाआमाको लागि त परदेश जाँदैछु। मेरा त झन् बा पनि बिरामी हुनुहुन्छ। म नभएको बेलामा बालाई केही भयो भने हजुरले यसो हेरिदिनु होला। म हजुरको गुणको ऋणी बन्नेछु मुखिया साहब।
त्यसको चिन्ता नगर, काम राम्रोसँग गर्नु है।
राधा, किन नबोली हिँडे कि?
अब किन बोल्नु पर्यो र?
के भयो के? मैले गरे चाहिँ के?
त्यही मेरो बोली सुन्न नपरोस् भनेर त यो सब गर्नुभयो होला नि।
कसले के सुनाए के फेरि तिमीलाई?
हजुरलाई मेरो माया पुगेछ है। अब खुब जिन्दगीभर साथ दिन्छु, तिम्रो साथ कहिल्यै छोड्दिनँ, तिमीलाई कहिल्यै एक्लो बनाउँदिनँ भन्नुहुन्थ्यो। अब त भन्दा पनि नभनी छाडेर जान लाग्नु भएछ। ठिकै छ, जानुहोस्, खुसी हुनुहोस्।
राधा, कहिले भने मैले छोडेर जान लाग्या भनेर? विदेश जाने त कुरा मात्रै भएको हो, आजै जान लाग्या त होइन नि।
जे भने पनि कुरा एउटै त हो नि, आखिर छाडेर जानै लाग्नु भएको रहेछ।
भर्खर त तिम्रो बाबालाई डकुमेन्ट दिएर आएको छु, प्रोसेस हुँदैछ, भिजा आउनै बाँकी छ।
जे भए पनि हजुरले मलाई आफ्नो कुरा किन भन्नु भएन त? हजुरले के गर्दै हुनुहुन्छ त्यो पनि पराईको मुखबाट सुन्नुपर्ने? म हजुरको कोही होइन रहेछु होइन? यति भन्न पनि लायक सम्झिनु भएन?
त्यस्तो होइन राधा, तिमीलाई नभने कसलाई भन्छु मैले?
मेरो पनि त तिमी बाहेक अरू कुनै छ र?
अनि विदेश जाने कुरा कहाँबाट कसरी आयो? किन जानु पर्यो विदेश? अनि म एक्लै कसरी बस्ने?
तिमीलाई छोडेर मलाई पनि एक पललाई पनि टाढा हुनु छैन, तर मेरो बाध्यताको अगाडि म निरीह छु। अब त म पनि ठुलो भइसकेँ, मेरा काँधमा पनि जिम्मेवारी थपिएका छन्। बा बिरामी हुनुहुन्छ, आमा एक्लोको कमाइले कहिलेसम्म पुग्छ? राधा, अहिले पनि कमाउन नथाले मैले कहिले कमाउने?
विदेशै किन जानु पर्यो र? यहीँ पनि त।
हो, यहीँ पनि छ, तर दिनभरि काम गरेर साँझ बिहान राम्रोसँग हातमुख जोड्न सकिँदैन। कति दिन चल्छ यसरी?
हजुर मेरो साथमा हुनुभयो भने पानी खाएर पनि बाँचौँला नि।
राधा, भावनामा होइन, यथार्थमा जिउनुपर्छ हामीले। तिमी यसरी नबहकन। केही वर्ष त हो नि, त्यसपछि त हाम्रा पनि त सुखका दिन आउँछन् नि।
नाइ रोहन, वर्षौँ वर्षसम्म म कल्पना पनि गर्न सक्दिनँ। म त हजुर बिना रहनै सक्दिनँ। प्लिज मलाई एक्लै छोडेर नजानुस् न। म त रुँदा रुँदै मर्छु होला।
राधा, तिमी यसरी कमजोर नबन। तिमी त मेरी हिम्मतवाली राजकुमारी पो हो त। तिमीले नै यसरी हिम्मत हारेपछि झन् त बिरानो ठाउँमा मेरो हालत के होला? मलाई अहिलेदेखि नै कमजोर नबनाऊ राधा।
आमाको माया के हो त्यो त मैले पाउन सकिनँ। हजुरकै मायामा संसार भुलेकी थिएँ। संसारको सारा खुसी भनेको नै मलाई हजुरको साथ जस्तो लाग्थ्यो।
राधा, हिम्मत राख, मन दह्रो बनाऊ। जे हुन्छ राम्रैको लागि हुन्छ। दिनपछि रात, रातपछि दिन हुनै पर्छ। यो भएन भने त सृष्टिको अस्तित्वै रहेन नि। राधा, यो हाम्रो केही समयको बिछोड भोलिको दिव्य मिलन हुनेछ। त्यसपछि हामी कहिल्यै छुट्टिनु पर्दैन।
रोहन, म आफूलाई कसरी सम्हालौँ?
राधा, हिँड घर जाउँ। राधा, हिँड, ढिलो हुन्छ के?
बुढो, यहाँ हेर्नु त, मैले के ल्याएँ?
म बुढो मान्छेले त्यो पढ्न जान्ने भए म पनि ठुलो मान्छे भइहाल्थेँ। म बुढो मान्छेलाई त्यो कालो अक्षर भैँसी बराबर।
ए तपाईँ पनि, तपाईँलाई थाहा छ हाम्रो छोरो रोहन अब विदेश जाँदैछ नि, त्यसैको कागजपत्र लिएर आए कि मुखिया साहबले मलाई बोलाएर त दिनुभएको। थाहा छ बुढो, कम्पनी पनि राम्रो छ अरे, काम पनि सजिलो छ अरे।
होइन ए बुढी, त यति धेरै छोरोलाई विदेशै पठाउन किन मरिहत्ते गर्छस्?
अब छोरो विदेश गयो भने हाम्रा पनि त सुखका दिन आउलान् नि।
बुढी, अरूको देशमा छोराको हाड छाला घोटाएर कति दिन सुख गर्ने भन त? हेर, मैले भनेको मान्छेस् भने छोड्दे यस्तो कुरा। छोरोलाई विदेश नपठाउँ, हाम्रो पनि को छ र?
हे के भन्छन् के यी बुढो, अब सबै कागजपत्र आएपछि छोरोलाई नपठाउने त? अब आफ्नै खुट्टामा जानी जानी बन्चरो हाने जस्तो हुँदैन?
म आफ्नै खुट्टामा बन्चरो हान्न सक्छु, तर छोरो बिना प्राण त्याग गर्न सक्दिनँ।
बुढो, तपाईँलाई केही हुँदैन के? अब छोरो विदेश गएपछि तपाईँलाई राम्रो हस्पिटलमा लगेर उपचार गराउनु पर्छ नि।
हेर बुढी, जब जब तैँले छोरालाई पराईको देशमा पठाउने कुरा गर्छस्, यो मन त्यसै आत्तिएर छटपटी हुन्छ। मेरो छोरा साथमा छैन भनेर सम्झिँदा मात्र पनि यो शरीर त्यत्तिकै तातिएर भारी भए जस्तो लाग्छ।
नआत्तिनु न हजुर, मन त दह्रो बनाउनु पर्छ क्या।
अपाङ्गको लोरो नै खोसिएपछि कसरी उभिन्छ? मेरो सहारा भनेकै छोरो हो। त्यही सहारा नै मबाट टाढा भएपछि खै म कसरी सास धार्नु ला र? बुढी, अब त यो धरतीमा सायद मेरो मानो पुग्नु लागेछ क्यारे।
बुढो,
मैले त आफैले आफैलाई सम्हाल्न सकिरहेको छैन। हेत्तेरी, म त कस्तो बच्चा जस्तो भएछु खै। के के बोले के के। छोरो किन विदेश जान लाग्यो होला? यो पक्कै पनि आमाको कचकच सुन्न नसकेर जान लाग्यो हो। मेरो उपचार गर्ने बहाना गरेर यो विदेश जान लाग्यो हो। उफ।
जे जस्तै भए पनि आमाको मन हो, आफ्नो सन्तानलाई यसरी बिदाई गर्न गाह्रो हुँदो रहेछ बाबु।
आमा, म हजुरको सपना पुरा गर्ने कोसिस गर्नेछु। मेरो बाको राम्रोसँग ख्याल राख्नुहोस् है।
हुन्छ बाबु, तेरो बाको राम्रो ख्याल गर्नेछु।
बाबु, तैँले मेरो अलिकति पनि पिर नगर्नु, राम्रोसँग काम गर्नु, समयमै खानु, आराम पनि गर्नु। तैँले यताको अलिकति पनि पिर नगर्नु बाबु।
बाबु, तेरो बाको ख्याल गर्ने म छँदैछु नि।
आमा, म हजुरलाई रातो सारी लिएर आउँछु। मेरो बाको ख्याल गर्नु अनि समयमै औषधि दिनु है।
हुन्छ बाबु, तेरो बाको राम्रोसँग ख्याल राख्छु।
जान्छु बा, आशीर्वाद दिनुहोस्।
राम्रोसँग जाए बाबु।
राधा, किन केही नबोली बसे कि? के म परदेश गएपछि पनि तिम्रो यही अँधेरो अनुहार याद गरिराखौँ? हे, आज त हाँसेर पो बिदाई गर्नुपर्छ त।
रोहन, कसरी हाँसेर बिदाई गर्ने मैले हजुरलाई भन्नु त? दिन होइन, महिना होइन, वर्ष होइन, वर्षौँ वर्ष म हजुरलाई कसरी कुरेर बसौँ?
म सक्दिनँ।
त्यसो नभन राधा, के म रहरले परदेश जान लागेको हो र? ती बुढा बाको उपचार गर्नु छ। आमाको वर्षौँदेखिको सपना रातो फुलबुट्टी सारी लाउने, त्यसलाई पनि पुरा गर्नु छ। अनि हाम्रो भविष्य पनि त छ नि। राधा, सब थोक तिम्रै भरोसामा छोडेर जाँदैछु। कहिलेकाहीँ मेरो घरतिर पनि जानु है। ए, तिमी मलाई कुरेर त बस्छौ नि।
अर्काको सिन्दुर लाएर पर्ख्यौँ कि तस्बिर बनेर?
के भने कि राधा यस्तो? तिमीलाई थाहा छ नि तिमी बिना मेरो के हाल हुन्छ भनेर। यो सब जान्दा जान्दै पनि यी कुरा किन फेरि?
रोहन, हजुर र मेरो प्रेमको बारेमा बुवाजीलाई पनि थाहा भयो जस्तो छ। घरमा मेरो बिहेको कुरा चल्दैछ। हजुर पनि मेरो साथमा नभएपछि कसको भरोसामा म?
राधा, के म रहरले मुगलान जान लागेको हो र? मेरा हजुरबाले पनि यही माटोमा 10 नङ्ग्रा खियाए। मेरा बाले पनि जिन्दगीभर सुख पाउने आशमा भौतारिरहे। भोलि हाम्रा सन्तानले पनि यही माटोमा यसरी दुःख गर्न नपरोस् भनेर म मुगलान जाँदैछु। राधा, तिमी तिम्रा बाला कसरी मनाउँछौ त्यो त म जान्दिनँ, तर मलाई थाहा छ तिमी मेरा लागि केही वर्ष कुरेर बस्छौ।
रोहन, भन्न कति सजिलो छ है। मैले पनि हजुर बाहेक को नै सोचेको छु र? मेरो हरेक हाँसो भने पनि रोदन भने पनि हजुर त हो नि। बरु होस् नजानु परदेश, जे हुन्छ यहीँ गरी खाउँला। भए पेटभरि, नभए एकअर्काको अनुहार हेरेर चित्त बुझाउला।
राधा, तिमी मलाई यसपालि नरोक, म जसरी पनि जानै पर्छ।
मलाई माफ गर्नुहोस् हजुर, यो जुनीमा म हजुरको प्यारी राधा बन्न सकिनँ। अर्को जुनीमा हजुरको प्रेमको दासी बन्न पाऊँ।
राधा, राधा,
मलाई माफ गरिदिनुहोस्।
म के गरौँ, म के गरौँ राधा? तिमी नै भएनौ भने म बाँचेको के सार, म जिउँदो रहेको के अर्थ हुन्छ भन त? म त कुहिरोभित्र हराउँछु होला, सायद उतै मरुभूमिमा विलय हुन्छु होला। म नेपाल फर्किने एकमात्र आधार तिमी त हो नि राधा। मलाई यसरी रोएर सधैँको लागि बिदा नगर।
हजुर जानुहोस्, म सकेसम्म घरमा मनाउने कोसिस गर्छु। नभए मलाई माफ गरिदिनुहोस् है। हजुर त हजुरको बा आमाको लागि पनि त फर्किनुपर्छ। बाला औषधि, आमालाई रातो साडी ल्याउनु ढिला हुन्छ। जानुहोस्।
राधा, मेरो मुगलानको यात्रा सुरु भइसकेको छ। कहाँसम्म पुग्छ यो यात्रा? दुःख पाउला या सुखै सुख पाउला, त्यो त मलाई थाहा छैन। तर जति दुःख पाए पनि तिम्रा लागि सहेर धन कमाएर फर्किनु छ।
म दुखीको आशीर्वाद त के लाग्ला र हजुरलाई? लाग्ने भए हजुरको सारा दुःख मलाई अनि मेरो सारा सुख हजुरलाई।
चाहिँदैन राधा तिम्रा सुखहरू मलाई। बास आज मलाई हाँसेर बिदा गरिदेऊ, ताकि परदेशका ती मरुभूमिमा पनि तिम्रो अनुहार सम्झेर यो मन शीतल बनाउन पाऊँ। कहिलेकाहीँ यसो मेरो घरतिर पनि जानु, बा आमालाई हेर्नु है।